ओली त खर्च तँ त गोरु चोर हो।
होइन होला।
तँ त गोरु चोर हो।
होइन होला। अनि तपाईँ फेरि के हो त?
म पढे लेखेको मान्छे हुँ क्या, विद्वान मान्छे हुँ, सर्टिफिकेट हेर्नुहोस्।
प्लस बी को होल स्क्वायरको फर्मुला के हजुरलाई थाहा होला?
A square 2ab plus b square.
के भन्छ, सत्य कुरा हो यो?
अहिले भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भन्यो भने हरेकलाई कण्ठै छ।
रुको जरा, सबर करो।
अस्ति म यताबाट झापा जाँदा
झापा चाहिँ के गर्न गएको? चुनाव हार्न?
चुनावमा नउठ भनेको होइन मैले, हारिन्छ चुनावमा नउठ, यो घर धितो राखेर पैसा ननिकाल भनेको होइन।
जित्नेले त जितिरह नि त।
त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई हुन्छ आजकल।
तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
केपी ओलीको नि तेल लाउन मात्रै सकिनँ क्या मैले तल,
अरू सबै थोक गर्नु,
सबै गरेँ। केपी ओली भनेको यस्तो क्रूर अपराधी हो नि, यो कुरै नगर्नु।
होइन होला। होइन नि, तपाईँ चाहिँ जिती जस्तो नगर्नुहोस् त, तपाईँ पनि त हार्नुभयो नि।
म माथि त मार्ने षड्यन्त्र थियो।
हे हावा कुरा नगर्नुहोस् न दाइ।
कसरी भरोसा गर्ने? दुर्गा प्रसाईलाई सोध्नुहोस् त, दुर्गा प्रसाईले भन्छन्।
हेर्नु न अनुहार कस्ता छन् यिनीहरूको, सबै गनाउने मुख लगाएर। अहिले त मलाई देख्यो भने एयरपोर्टमा भाग्छन्। म त यसो भन्छु नि त यिनीहरूलाई, एयरपोर्टमा कहीँ देख्यो भने तस्कर कता हिँडेको भनिदिन्छु अनि सिधै सिधै महाकसम सिधै त भनिदिन्छु त।
हो, नभए महेश बस्नेतलाई सोध्नुहोस्। सम्भवै छैन त, सम्भव नभएको कुरा कसरी हो भन्ने? चन्द्रमातिर कसरी जान सकिन्छ? अब उतै गएर चुनाव लड्ने?
असम्भव।
भयो भयो भयो, धेरै नगर्नुहोस्, पर्दैन।
मलाई ज्वरो आएको छ 103 डिग्री।
कसरी?
चुनावमा नउठ भनेको होइन मैले।
नेपालमा सर्वाधिक भोट ल्याएर जित्ने उम्मेद्वार म हुनेछु उम्मेद्वारहरूमध्ये।
2082 को चुनावमा
देशभरिमा सर्वाधिक मत ल्याएर जित्ने सांसद म हुनेछु अहिलेका उम्मेद्वारहरूमध्ये।
असम्भव। विश्वास त लाग्दैन धेरै त, विश्वास गर्ने ठाउँै छैन त।